नेपालको नागरिक हो मन्त्रीज्यू, म नागरिक हो।
म तपाईँ
एकछिन एकछिन हजुर,
प्रश्न त
न्यू खोज्नु, म हृदय त्रिपाठी हो फेरि।
जिज्ञासा
र रह्यो
ठिक छ,
मात्र,
भ्रष्टाचारको विषयमा,
होइन मन्त्रीज्यू, यसो गरौँ,
हुन्छ
सार्वजनिक लेखा समितिबाट न भूतो न भविष्यति गरे मान्छे हो म।
हुन्छ हुन्छ।
एउटा तपाईँलाई थाहा छैन, तपाईँ केटाकेटी हुनुहुन्थ्यो होला त्यस बेला, बुझ्नु भएन?
अनि यसो गरौँ, यो अलि वातावरण बिग्रियो जस्तो लाग्यो।
सत्र होइन, उहाँको बोलीले मलाई यो गरे।
म उतापट्टि जान्छु है।
क्वेसन के क्वेसन सोध्नु तपाईँलाई?
यसलाई म सहजीकरण गर्छु है।
तपाईँ ज्ञापन पत्र लेखेर ल्याउनु भएको छ, यो भद्रताको कुरो हो।
केही जिज्ञासा
भूमिका नभए फटाफट युट्युबमा जाऊँ न।
पछि हामीले यहाँलाई भेट्ने जुन एउटा अवसर पाउनुभयो, मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र मन्त्रीज्यूलाई शुभकामना पनि दिन चाहन्छौँ। हामीले गत महिना 3 गतेदेखि 25 गतेसम्म झन्डै एक महिना लामो सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशको भ्रमण गऱ्यौँ। आम नागरिकका बिचमा भएका समस्याहरूको विषयमा हामीले आम सञ्चार माध्यम मार्फत पनि र नागरिकको बिचमा प्रत्यक्ष साक्षात्कार गऱ्यौँ। विशेष गरी आज हामी स्वास्थ्य मन्त्रालयमा आउनुको प्रमुख कारण चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा भएका केही विसङ्गति, विकृति, अनियमितता, भ्रष्टाचार लगायतका समस्याका विषयमा मन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउने, नागरिकका विषयका कुराहरू पनि कमसेकम तालुकदार मन्त्रालय अन्तर्गतबाट यसलाई मिडिया मार्फत बाहिर पनि ल्याउने र विशेष गरी यो कुरालाई जिम्मेवार मन्त्रीज्यू धेरै लामो समयसम्म नेपाल सरकारको थुप्रै मन्त्रालयहरूमा एउटा अनुभव सम्हाल्नु भएको छ। त्यो व्यक्तिगत रूपमा म राम्रै जानकार छु, हामी पनि जानकार छौँ र यहाँ मार्फत हामीले एउटा विज्ञप्ति मार्फत यहाँलाई हामी ध्यान आकर्षण गर्दैछौँ। यहाँ मार्फत जनताको समस्या, स्वास्थ्य क्षेत्रमा भएका जनताको समस्या, नागरिकका समस्या, जो दूरदराजमा बसेका नागरिकका समस्याहरू काठमाडौँमा बसेर व्याख्या गरे जस्तो छैन। त्यस कारणले गर्दाखेरि वास्तविक समस्यालाई सम्बोधन गर्नका निम्ति मन्त्रीज्यूको अत्यन्तै ठुलो अहम भूमिका रहनेछ भन्ने हामीले आशा गरेका छौँ। यसै सन्दर्भमा हामीले तयार गरेको सम्बन्धित प्रदेशहरूको विषयमा स्वास्थ्य क्षेत्रमा तयार गरेका विषयवस्तुको विषयमा पढेर जानकारी गराउनका लागि हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियानका शिक्षा तथा स्वास्थ्य विभाग प्रमुख जिता बरालज्यूलाई म आग्रह गर्न चाहन्छु।
भन भन। हो, तपाईँलाई म त्यो फोटो खिचेर तपाईँलाई म्यासेजमा पठाइदिन्छु है।
माननीय मन्त्रीज्यू, म सिधै विज्ञप्तिमै जान्छु।
फोटो खिचेर म्यासेजमा पठाइदिन्छु एकैछिनमा।
ज्ञापन पत्रसहित हाम्रो ध्यानाकर्षण हो। श्री माननीय स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, काठमाडौँ, नेपाल। ज्ञापन पत्रसहित ध्यानाकर्षण सम्बन्धमा हामी सुशासनको लागि अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्ध महाअभियान विगत एक वर्षदेखि हरेक प्रकारका विभेद, अन्याय, अत्याचार, शोषण, दमन, अनियमितता, अख्तियार दुरुपयोग, भ्रष्टाचार, बलात्कार, हिंसा, हत्या जस्ता जघन्य अपराधको विरुद्ध बुलन्द आवाज निकाल्दै नागरिकलाई सचेत गराउने, पीडितलाई न्याय र पीडकलाई कानुनी कारवाहीको समेत माग गर्दै सम्बन्धित क्षेत्र, संस्था तथा जिम्मेवार निकायसम्म सहजीकरणसहित ज्ञापन पत्र बुझाएको यहाँ समक्ष जानकारी गराउँदछौँ। देशभरि नै स्वास्थ्य र शिक्षामा चरम व्यापारीकरण बढिरहेका कारण आम नागरिकले पाउनुपर्ने मौलिक हक स्वास्थ्य सेवा प्रत्याभूत हुन सकिरहेको छैन। विपन्न तथा ज्येष्ठ नागरिकहरूले थप झन्झट, दुःख कष्ट पाउनु, दूरदराजका सेवाग्राहीको गुनासो बढ्नु सिङ्गो मन्त्रालयको गरिमामाथि नै प्रश्न चिन्ह खडा हुनु हो। हाम्रो अभियानले प्रदेश नम्बर 5, 6 र 7 अन्तर्गतका विभिन्न सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूमा स्थानीय नागरिक र सेवाग्राहीको गुनासाका आधारमा केही बिल भरपाई र प्रमाणका आधारमा स्थानीय नागरिककै सक्रियतामा अनुगमन गर्दा सुधारका लागि निम्न स्वास्थ्य संस्थाहरूको अवस्थाबारे प्रत्यक्ष बहस छलफल गरी विषयवस्तुहरू स्थानीय तवरमै सार्वजनिक समेत गरेका छौँ। सेवा अनुगमनका क्रममा अस्पतालहरूमा भेटिएका र सुधार गर्नुपर्ने विषयहरू सम्बन्धित अस्पताल तथा प्रदेश मुख्यमन्त्री कार्यालयमा समेत जानकारी गराई मन्त्रालयसम्म आउने यो सानो प्रयास गरेका छौँ। अनुगमनका क्रममा निम्न स्वास्थ्य संस्थाहरूमा भेटिएका मुख्य सुधार गर्नुपर्ने विषयहरू देखाए बमोजिमका छन्। सेती प्रादेशिक अस्पताल धनगढी, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत, पञ्चपुरी प्राथमिक स्वास्थ्य केन्द्र सुर्खेत, भेरी अस्पताल Nepalgunj, Kohalpur medical college, Ankit medical college तथा अल्ट्रासाउन्ड सेवा नेपालगञ्ज। स्वास्थ्य मन्त्रालयको न्यूनतम मापदण्ड अनुसारको जनशक्ति तथा सेवा विस्तारका लागि सबै अस्पतालहरूमा निर्देशन तथा व्यवस्थापन अविलम्ब गराइनुपर्ने। भेरी अस्पतालको हाताभित्र हाल पनि निजी फार्मेसी 2वटा र साझा 1 अझै पनि सञ्चालन गरी भेरी अस्पतालमा नेपाल सरकारको निर्णयलाई उल्लङ्घन गरी नागरिकलाई ठगी गरिने प्रवृत्ति प्रावधानको यथाशीघ्र अन्त्य गरिनुपर्ने र सम्झौता प्रतिलिपि तथा प्रमाण पनि उपलब्ध गराइएको छ।
महिनौ दिनदेखि बिरामीले उचित उपचार नपाएको, दूरदराजबाट उपचार गर्न आएका बिरामीले नेपाल सरकारले उपलब्ध गराएका स्वास्थ्य बिमा लगायतका अन्य निशुल्क सेवाका औषधि समयमा नपाएको, सँगै डाक्टर तथा स्वास्थ्यकर्मीकै निर्देशन तथा परामर्शमा निजी मेडिकलमा किन्ने बाध्य पारिएको व्यवस्थाको तत्काल सुधार गरी कार्यालय समयभित्र पूर्णकालीन सेवा प्रवाह गर्न निर्देशन दिने। भेरी अस्पतालमै नागरिक वडापत्रमा लेखिएको शुल्कभन्दा दोब्बर शुल्क बिरामीहरूबाट असुल गरी ठगी गरेको भेटिएकोले त्यसको तत्काल छानबिन सहित कारवाही गरिनुपर्ने। भेरी अस्पतालको आफ्नै जग्गामा बनेका सटरहरूमा सम्झौता विपरीत मेडिकल सामग्री तथा सेवाहरू महँगो शुल्कमा सञ्चालन गरी आम नागरिकमाथि आर्थिक ठगी गरिएको, साथै स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि नेपाल सरकारको सुविधा सम्पन्न भवनलाई उचित किसिमको भवन तथा जनशक्ति नभएको कारण देखाउँदै भेरी अस्पतालको जग्गामा बनेका मापदण्ड विपरीतका ससाना भवनहरूमा सेवा बेची नागरिक ठग्ने तथा लुट्ने परम्परा तत्काल बन्द गर्न आवश्यक निर्देशनसहित व्यवस्थापन गर्नुपर्ने। सुर्खेत पञ्चपुरीमा हालसम्म दरबन्दीको डाक्टर र स्टाफ नर्स नरहेको, जहाँ अत्यधिक दैनिक 150 जना बिरामीहरू र सेवाग्राहीको चाप हामीले प्रत्यक्ष भेटेका कारण तत्काल व्यवस्थापनका लागि निर्देशन दिनुपर्ने। सेती प्रादेशिक अस्पतालको ठेक्कामा लिइएको भवन मिति 2077 1 महिना 1 गते बुझाउनु पर्ने भवन हाल पनि जीर्ण अवस्थामा भेटिएको र नबुझाएको कारण माग गरिनुपर्ने र ती दलाल ठेकेदारीहरूलाई कानुनी दायरामा ल्याउन निर्देशन गर्ने। निजी मेडिकल कलेजहरू प्राय सबैले विपन्नहरूका लागि देखावटी शैय्या केही मात्रामा छुट्याइएको र छुट्याइएका भए तापनि ती शैय्याहरू खाली राख्ने, तिनमा राखेर पनि शुल्क लिने, निर्देशिका बमोजिम 10% विपन्नका लागि सेवा प्रदान नगरेका प्रमाणहरू सहित तत्काल अनुगमन गरी आवश्यक कारवाही गरी ती संस्थाहरू नवीकरणमा समेत रोक लगाउन निर्देशन दिनुपर्ने। निजी मेडिकल कलेज कोहलपुर तथा नेपालगञ्जमा ट्रेनिङ नर्स, मन्त्रीज्यूलाई म अत्यन्तै ध्यानाकर्षण गराउन चाहे, ट्रेनिङ नर्स भनी रु 10,000मा राखी चरम श्रम शोषण गरेको पाइयो। के यो ट्रेनिङ नर्स भनेर हाम्रो स्वास्थ्य मन्त्रालय मातहतको स्वास्थ्य नीतिमा छ त? यदि छैन भने यस्ता सङ्घ संस्थालाई कानुनी कारवाही गर्ने या नगर्ने, यी संस्थाहरूलाई नवीकरण गर्ने या नगर्ने, यी सम्पूर्ण विषयवस्तुको सत्य तथ्य छानबिन गरी निर्णय तथा निर्देशनसहित श्रम शोषणको तत्काल अन्त्य गर्न निर्देशन दिनुपर्ने। 24 घण्टे प्रसुति सेवा प्रदान गर्दा एकजना नर्स खटाएको पाइयो। प्राथमिक स्वास्थ्य केन्द्रदेखि सङ्घीय अस्पताल भेरी अस्पतालमा जहाँ दैनिक 25 देखि 30वटा प्रसुति सेवा, प्रसुति डेलिभरी सेवा दिइन्छ र ती प्रसव पीडामा रहेका सेवाग्राहीले कुनै पनि आधारभूत सेवा नपाएको, उल्टो अभद्र बोली वचन सुन्न परेको, निशुल्क सेवा भन्ने तर निदान तथा उपचार भन्दै निजीबाट रु 5,000 सम्मको खर्च भएको बिल र उनीहरूको जाँच पडतालका रिपोर्ट समेत देखिएको हुँदा सो प्रवृत्तिको अन्त्य गरी नर्सहरू मेसिन होइनन्, मानव हुन् र उनका मानव अधिकारका बारेमा पनि आवश्यक पहल कदमी यस मन्त्रालयबाट नीतिगत निर्णय तथा निर्देशन दिनुपर्ने। अन्तमा स्वास्थ्य मन्त्रालय यस विषयमा जिम्मेवार बनी नागरिकको लागि गुणस्तरीय विभेदरहित स्वास्थ्य सेवा सुनिश्चित गर्न अनिवार्य रूपमा अस्पताल सञ्चालन तथा व्यवस्थापन निर्देशिकाको न्यूनतम मापदण्डलाई यथाशीघ्र लागू गरी सङ्घीय, प्रादेशिक, जिल्ला अस्पताल तथा स्थानीय तहमा रहेका प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीले दिनुपर्ने सम्पूर्ण सेवाहरूलाई प्राथमिकीकरण गरी सेवाग्राहीको आवश्यकता र अपरिहार्यतालाई केन्द्रित गरी सेवा प्रवाह गर्न यस मन्त्रालय र जिम्मेवार व्यक्तित्वहरूले निर्देशन, अनुगमन तथा सही मूल्याङ्कन गर्न सबल बनोस् भन्ने हामी शुभकामना सहित यहाँ उपस्थित छौँ। अस्पतालको शय्याको अनुपातमा प्राविधिक जनशक्ति, डाक्टर, नर्स तथा अन्य स्वास्थ्यकर्मीको व्यवस्थापन पनि गुणस्तरीय सेवाको सुनिश्चितता गर्न हाम्रो अभियान जोरदार माग गर्दछौँ। पुनश्च हामी राष्ट्रसेवक सेवा प्रदायक कर्मचारीलाई सम्मान व्यक्त गर्दछौँ। कोही कसैलाई दुर्व्यवहार गर्ने, हतोत्साहित गर्ने तथा मनोबल कमजोर पार्ने हाम्रो कुनै पनि नियत नभएको र आम सेवा प्रदायक कर्मचारी लगायत सेवामा रहेका व्यक्तिहरू नागरिकप्रति जिम्मेवार र जवाबदेही हुन सकुन् भन्ने मात्र यस अभियानको लक्ष्य रहेको हुँदा नागरिक अनुगमन कार्यक्रमलाई अस्पताल सेवामा रहेका कर्मचारी लगायत स्वास्थ्यकर्मीले कहीँ कतै गलत नबुझ्न पनि हार्दिक अनुरोध गर्दछौँ र नागरिकले संविधानको धारा 35 ले प्रत्याभूत गरेको स्वास्थ्य सेवा गुणस्तरीय र प्रभावकारी बनाउन जिम्मेवार यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षणसहित आवश्यक पहलकदमीको अपेक्षा एवं विश्वास गर्दछौँ। संयोजक ज्ञानेन्द्र शाही, जिता बराल, स्वास्थ्य तथा शिक्षा विभाग प्रमुख। धन्यवाद।
ल धन्यवाद।
एक दुईवटा क्वेसन छन् मन्त्रीज्यू, हजुरसँग एकछिन बस्दिनु।
अब सकियो अब तपाईँहरूको।
नाइ मन्त्रीज्यू एकछिन
अहिले सुन्नुहोस् न, तपाईँको सकियो, ज्ञापन पत्र दिइसकेपछि
ज्ञापन पत्र दुई चारवटा क्वेसन सोध्नु छ मन्त्री।
अहिले सोध्ने तपाईँले म
म नेपालको नागरिक हो मन्त्रीज्यू, म नागरिक हो। एकछिन
प्रश्न त
तपाईँ न्यु खोज्न आएको जस्तो लाग्यो है
हजुरले न्यु खोज्या होइन सर, म दुई
होइन होइन, प्रश्न सुनिदिनु न
तपाईँको
चारवटा प्रश्न सुन्नु।
हजुरले,
भाषा त त्यस्तै लाग्यो।
ल
प्रश्न
तपाईँले
हजुरले भन्नुहोस् न।
सुनिदिनु,
ज्ञापन पत्र बुझाउनु भयो, मैले राख्नु छ यस
अब
ल ठिक छ,
विषयमा।
यसो गरौँ, एकछिन
ल हुन्छ, ल मन्त्रीज्यू
यो सब यो धन्दा मसँग छ, म हृदय त्रिपाठी हो फेरि।
जिज्ञासा
र रह्यो
ठिक छ,
मात्र
सुन्नु, होइन मन्त्रीज्यू, यसो गरौँ,
हुन्छ
भ्रष्टाचारको विषयमा सार्वजनिक लेखा समितिबाट न भूतो न भविष्यति गरे मान्छे हो म।
हजुर,
हुन्छ हुन्छ,
एउटा तपाईँलाई थाहा छैन, तपाईँ केटाकेटी हुनुभयो होला त्यस बेला, बुझ्नु भएन?
अनि यसो गरौँ, यो अलि वातावरण बिग्रियो जस्तो लाग्यो है।
सत होइन, उहाँको बोलीले मलाई यो गरे। क्वेसन के क्वेसन सोध्नु तपाईँले?
यसलाई म सहजीकरण गर्छु है।
तपाईँ ज्ञापन पत्र लेखेर ल्याउनु भएको छ,
केही
म
यो भद्रताको कुरो हो।
जिज्ञासा
ठिकै छ त,
हो एकदम।
पहिला कुरा कुनै लडाइँ भद्रतापूर्वक लड्नुहोस् सक्नुहुन्छ भने र बुझेर लड्नुहोस्।
ठिकै छ, ठिकै छ। हजुरलाई म बुझेरै लड्दैछु र भद्रतापूर्वक लड्दैछु।
तपाईँ बुझ्नु भएको छैन, तपाईँको अभद्रताले बुझेको छैन, तपाईँले बुझ्नु भएको छैन।
यसो गरौँ ज्ञानेन्द्रजी, एकछिन है, एकछिन।
माननीयज्यू होइन,
यो सब के तपाईँ
अब
ल ठिक छ
होइन
यसो गरौँ,
माननीयज्यू।
हल्का फुल्का जहाँ सबै गर्दै हिँडिराख्नु भएको त्यसमा ठान्नुभयो क्या हृदयलाई?
होइन सर,
होइन यसो गरौँ ज्ञानेन्द्रजी, एकछिन एकछिन,
किन तपाईँ नेपालको मन्त्री हो माननीयज्यू?
म मन्त्री हो, म चन्दा पुरस्कारमा त आएको होइन नि,
ज्ञानेन्द्र
मैले हजुरलाई
म पनि चुनाव लडेर आएर।
ज्ञानेन्द्रजी एकछिन,
मन्त्रीज्यू हो, मैले
तर तपाईँ प्रश्न तपाईँ मैले यस विषयमा राख्नै छ,
जिज्ञासा केही भए राख्न दिनुहुन्छ मन्त्रीज्यूले।
होइन यस विषयमा राख्नै छ म,
हजुर
ठिक छ, हजुरले राख्नु न, हजुरले राख्नुहोस् न,
कि नराखौँ भयो अब पुग्यो, धन्यवाद दिएर जाउँ।
होइन, हजुरको सुन्नु पर्यो नि,
हजुरको सुनौँ न।
यसो गरौँ, यसलाई अलिक वातावरण बिग्रेको जस्तो लाग्यो।
यस्ता कुराहरू चाहिँ हुँदैन है मसँग चाहिँ, यस्ता कुरा चाहिँ हुन्न।
अब यसो गरौँ, मान्य मन्त्रीज्यूलाई म
सुनौ न
म अहिले म बस्नुहोस्, अब म तपाईँले राखिसक्नुभयो, म मेरा कुरा राख्छु र बस्नुहोस्,
आग्रह गर्न चाहन्छु भन्ने
हजुरको कुरा सुन्छौँ।
आरामले बस्नु, म राख्छु। पहिलो कुरा तपाईँहरूले ल्याउनुभयो धन्यवाद छ, ध्यानाकर्षण गराउनु यसको लागि पनि धन्यवाद छ। भ्रष्टाचारको विरुद्धको लडाइँमा एकदमै उचित लडाइँ हो र संस्थागत हुनुपर्छ। भ्रष्टाचार संस्थागत छ यो देशमा। नारायणहिटी बनाइयो र बेचियो, त्यो संस्थागत भएको थियो, यो आजदेखि भएको होइन। राज्यको बनावट हुँदादेखि यसको एउटै मात्र के भने पारदर्शिता। पारदर्शिता भनेको फोहोरो सफा भएको ठाउँमा उज्यालोमा देखिन्न, उज्यालो भएपछि देखिन्छ, त्यसैले सफा गर्न सकिन्छ। कुरो भ्रष्टाचारको विषयमा मैले भनिहालेँ, म आफै पनि सार्वजनिक लेखा समितिका 48 सालदेखि लगातार हो र महालेखा परीक्षकको वार्षिक प्रतिवेदन लगायत सार्वजनिक लेखाका विषयमा जति यो काम कारवाही भएको छन् त्यसमा प्रत्यक्ष म निर्णयकर्तामा छु, म सभापति भएर पनि बसेँ। कतिपय किताब रजगज लगायतका किताबहरू पनि लेखिएका छन् त्यो कामको लागि भने। त्यस कारण मैले भन्न खोजेँ, म यो मन्त्रालयमा आएको आज 2 महिना 10 दिन 11 दिन कति दिन भएको छ, त्योभन्दा बढी भएको छैन। र आएपछि मेरो तिनवटा प्राथमिकता थिए, प्रश्न बुझ्नुहोस् तपाईँ। एउटा भ्याक्सिन, दोस्रो 5, 10, 15 शैय्याको अस्पतालको निर्माण, तेस्रो समायोजन बिग्रेर जुन 5000 भन्दा बढी स्वास्थ्यका कर्मचारीहरू तलमाथि परेका छन् तिनको समाधान। भ्याक्सिनको विषयमा दक्षिण एसियामा नेपाल दोस्रो छ, हामी ल्याउन सफल भयौँ। 4.5 लाखभन्दा बढी लगाइसकेको हिजोसम्मको डाटा हो र अहिले जारी नै छ भ्याक्सिनेसनको कुरो। यसमा यसको विकल्प छैन। अहिले कोभिड-19 को विरुद्धमा योभन्दा बेहतर अहिले केही पनि आइसकेको छैन भ्याक्सिन बाहेक। र अहिले कतिपय विकसित देशहरूले पनि भ्याक्सिनको समस्यामा ग्रस्त छन्। स्वयं संयुक्त राष्ट्रसङ्घको महासचिवले 101वटा देशले भ्याक्सिन नपाएको हुनाले चिन्ता व्यक्त गर्नुभएको छ र त्यसमा चाहिँ हामी ल्याउन सफल भइरहेछ। छ। यो कुनै मैले सफलता र त्यस जसको लागि गरे होइन, मेरो जिम्मेवारी बोध हो, नम्बर 1। नम्बर 2, अब 5, 10, 15 शैय्याको अस्पतालको विषयमा हो, हामीले त्यसलाई पहिलो किस्ता पठाइसकेका छौँ। किनभने यो पनि सार्कमा पहिलो देश हो नेपाल कि पालिका स्तरमा 5, 10 शैय्याको अस्पताल निर्माण गर्ने महत्वाकांक्षी योजना हामी लिएर अगाडि बढ्यौँ। त्यसको अधिकांश ठाउँमा शिलान्यास पनि भइसकेको छ। केही ठाउँमा जग्गाको विवाद छ, मुस्किलले दुई दर्जन ठाउँमा चाहिँ अब त्यहाँको स्थानीय प्रतिनिधिले यहाँ बनाउनु पर्छ भन्छ, कसैले यहाँ बनाउनु पर्छ, त्यो पनि हामी 5-7वटा सल्टाइसक्यो, अरू सल्टाउन बाँकी छ। 2। तेस्रो समायोजनको विषयमा जुन बिग्रिएको थियो त्यसको विषयमा हामीले 1 देखि 15 गतेसम्म गरेर हामी सार्वजनिक सूचना जारी गरिसकेका छौँ। र क्याबिनेटले के प्रस्ताव गरेको छ भने दुईटै तह अथवा दुईटा प्रदेशको सहमतिका साथ आयो भने तिनको समाधान गरिन्छ भने मैले भने म 3टा बाहेक अरू 2 महिना 10-11 दिन कति दिन भयो आज यो यसमा मैले गर्न सकेको विषय यही हो र मैले यो गर्छु, यो मेरो प्रतिबद्धता हो र म त्यसलाई अगाडि बढाइरहेको छु। अब जुन विषय तपाईँहरूले ध्यान आकर्षण गराउनु भयो यसमा गम्भीर ध्यान आकर्षण भएको छ। केही सङ्घीय अस्पतालका कुराहरू छन्, केही प्रादेशिक अस्पतालका कुरा छन्, केही स्थानीय तहका अस्पतालका कुरा छन् र केही निजी छन्। मेडिकल कलेजहरू स्वास्थ्य मन्त्रालय अन्तर्गत होइन कि शिक्षा अन्तर्गतको दर्ता प्रक्रियाबाट अगाडि बढिरहेका छन्। तिनको रेगुलेटरी बडी कुन हो? पहिलो कुरा तपाईँले के पहिचान गर्नुहोस् भने रेगुलेटरी बडी कुन हो, त्यो कसले चाहिँ त्यसलाई चाहिँ रेगुलेट गर्छ, त्यसले रेगुलेट गर्दाखेरि त्यो प्रभावकारी रेगुलेट हुन्छ। अरूले रेगुलेट गर्दा हस्तक्षेप मानिन्छ र प्रभावकारी ढङ्गले जाँदैन। तपाईँहरू जस्तो अभियन्ताले पहिले त्यो बुझेर अनि गर्दाखेरि ठक्क ठिक ठाउँमा चाहिँ हानेको देखिन्छ। त्यो चाहिँ अब मेडिकल कलेजको विषयमा हामीले हाम्रो प्रभाव अथवा चाहिँ सिफारिस मात्रै प्रयोग गर्न सक्ने हो। रेगुलेटरी बडी शिक्षा मन्त्रालय अन्तर्गतको हो। त्यहाँ स्थानीय तहलाई हामी ध्यान आकर्षण गराएर चिठी लेख्न सकिन्छ या प्रदेशलाई हामीले अनुरोध गर्न सकिन्छ। प्रदेशहरू पनि स्वायत्त आफ्नै ढङ्गका चुनावबाट बनेका सरकारहरू हुन्। जसरी हामी निर्वाचनमा भागी हौँ, उनीहरू पनि नेपाली जनताबाटै निर्वाचित पनि उनीहरू पनि हुन्। त्यसकारण यी विषयहरू जुन तपाईँहरूले भन्नुभएको छ यसको लागि धन्यवाद छ। उपयुक्त जुन जुन थलो हाम्रो कार्यक्षेत्र कार्याधिकारीभित्र पर्ने हामीले आफै हेरौँला, अरूलाई हामी ध्यान आकर्षण गराएर अगाडि बढाउन सहज गरौँला। कुरो यति।
ल अब ज्ञानेन्द्रजी विशिष्ट भाषण।
धन्यवाद माननीयज्यू, नमस्ते। हजुर र हामी करिब करिब सँगै थियौँ। एउटा मैले जवाफ हजुरले मागेँ क्वेसन, हजुरले अघि हृदयसँग भन्नुभयो, म नेपालको नागरिक हो पहिलो कुरो, हजुर मेरो माननीय मन्त्रीज्यू हो, मैले जवाफ माग्ने अधिकार पूर्ण छ र म हजुरसँग माग्छु। सालकोट भन्ने अस्पतालमा हामीहरू सँगै गएका थियौँ। हजुर हामी, हजुर पश्चिम सुर्खेतको भ्रमणमा हुनुहुन्थ्यो, हामी सालकोटमा थियौँ।
कहाँ कहिले कुरा हो?
पञ्चपुरी भन्ने ठाउँ छ,
यो 1.5 महिना
1.5 महिना अगाडि।
1.5 महिना अगाडि म सुर्खेत गएकै छैन, सुर्खेत गएकै छैन।
ए सरी माफ गर्नु हजुर होइन, हजुरको प्रदेश राज्यमन्त्री, हजुरको राज्यमन्त्री, माफ गर्नु होला है, हजुरको
राज्य मन्त्री,
राज्यमन्त्री जानुभयो होला, अब त्यो
राज्यमन्त्री।
हजुर
कस्तो समस्या भयो भने माननीयज्यू, उहाँ जानुभयो, गाडी चढ्नुभयो, उहाँ फर्किनु,
मलाई थाहा छैन।
राज्य
त्यहाँ यस्तो अवस्था थियो कि जुन अस्पताल पुराका पुरा तपाईँको आएर भित्र छिर्न नसक्ने अवस्था थियो। कमसेकम एकपटक राज्यमन्त्रीज्यूले त्यहाँ गएर यो काम एउटा स्वास्थ्य मन्त्रालय एउटा गरिदिए भए चाहिँ अलिकति निर्देशन मात्र दिए भए पनि त्यसको एउटा सुधार हुन्थ्यो एउटा। अर्को कुरा, अब हजुरकै तालुकदार अन्तर्गत
उहाँ त सुर्खेतबाट होइन र जनप्रतिनिधि
सङ्घीय सरकारले चलाएको भेरी अस्पतालको कुरा
त्यही होइन।
त्यहीँबाटै जनप्रतिनिधि
गर्छु सर, भेरी अस्पतालको कुरा गर्छु सर हजुरलाई माननीयज्यू। भेरी अस्पतालमा दूर दराजबाट आएका मान्छेहरू आज पनि सरकारले दिएका औषधिहरू, जो निःशुल्क दिएका औषधिहरू त्यहाँका डाक्टरहरू समयमै दिँदैनन् र त्यो पुरै आउँदैन, समयमा दिँदैनन् र समयमा नदिएपछि त्यसको रेगुलेट हुँदैन।
त्यो सबै लेखिसक्नु भएको छ, यो सबै लेख्नु भएको छ यहाँ।
जब भेरी अस्पतालमा सम्झौता प्रश्न के गरिएको छ भने त्यहाँ वरिपरि कुनै पनि फार्मेसी राख्न पाइँदैन भनेर सम्झौतामा छ।
यसमा लेख्नुभयो दुईवटा भित्री छ अरे भनेर लेख्नु भएको छ, ठिक छ, भइहाल्यो त्यो।
त्यो भए हुनाले मेरो चाहिँ आग्रह के छ भने एकपटक माननीय मन्त्रीज्यूले एकपटक अनुगमन गरिदिनुहोस्, मेरो चाहिँ आग्रह यो छ।
अब नयाँ केही भएन, अब अरू भन्नुहोस्। अब के गर्ने हो त्यो भन्नुहोस्, कसरी गर्ने नसिकाउनुहोस्। मैले तपाईँलाई भनिसकेँ, तपाईँले समस्या देखाइसक्नुभयो।
हजुर,
समाधानको लागि मन्त्रीज्यूले गर्नुहुन्छ समाधान।
समाधान हो तपाईँलाई कि प्रचार हो?
समाधानको लागि
समाधान चाहियो।
मेरो एउटा आग्रह छ,
आएको हामी।
अब म जे भन्दैछु त्यो समाधान मैले भनिहालेँ। तपाईँहरूले आज ध्यान आकर्षण गराउनुको केही दिन मात्रै पर्खिनुहोस्, देखि सकिन्छ।
हुन्छ हुन्छ, हामी वेट गर्छौँ,
मेरो एउटा आग्रह छ
ल ल
पर्खिन्छौँ।
मन्त्रीज्यूलाई, म थोरै एक सेकेन्डमा सिद्ध्याउँ।
धन्यवाद, ल धन्यवाद,
हामीले खोजेको पनि त्यस्तै हो।
ल धन्यवाद।
ल धन्यवाद चाहिँ
हामी फलोअपमा हुन्छौँ नि मन्त्रीज्यू,
गर्नुहोस् न भने तपाईँहरूको
फलोअप गर्छौँ माननीयज्यू।
फलोअप त गरिहाल्छौँ नि हामी,
फलोअप त म आफै गरिरहेको हुन्छु,
हुन्छ
हजुरले गर्नु, हामी पनि गर्छौँ नि।
म आफै गरिरहेको हुन्छु।
हजुरले गर्ने काम त अभियन्ताले गरिरहेको छ।
अहिले त भ्याक्सिनको गरौँ न सबैजना मिलेर मूल रूपमा जाऊँ न।
हुन्छ हुन्छ माननीयज्यू, हुन्छ
सँगसँगै गरौँ सर।
अब यो 23 गतेदेखि 55 उमेर समूहका मान्छेहरूलाई भ्याक्सिन लगाउने काम त्यसमा लागौँ त्यसबाट बचाऊँ, अनि त्यसपछि अरू बाँचेपछि गरिन्छ।
हजुर, ल हुन्छ माननीय।
हवस्, धन्यवाद।
म हेर्दैछु।
ठिक छ त।
नमस्कार है, ल नमस्कार है।